हाम्रो सेयरिङ पुग्यो कि?
साथीहरू सेयरिङ गरौँ न, कस्तो नगर्नु भएको सेयरिङ, के भयो?
सेयरिङ त पुगेकै छैन त यार।
हामी यहाँ 4000 सेयरिङ गरौँ साथीहरू, सेयरिङ गरौँ।
सेयर सेयर गरौँ,
दाइ जय श्री राम दाइ।
जय श्री राम, जय श्री राम।
सेयर गरौँ।
के छ त प्रभात सर, के हुँदैछ? भुइँचालो त आएको छैन नि?
खै के भइरहेछ यार आदित्य यार, बजार पनि बढ्न सक्दैन। अल्टर लुकामा बाहिर चाहिँ आइरहेछ है, हाम्रोमा चाहिँ त्यस्तो चाहिँ छैन। दाइ यो सिन्धुको गुड न्युज आउला हो।
दाजु आँखा मात्रै झिम्काइदिनुहुन्छ, कुरो बुझ्नु पर्यो।
बाहिर हल्ला चलिरहेको क्या,
मैले सुनेर अलिकति चाहिँ यसो स्थापना गरिरहेको छु हिजोबाट।
तर सबभन्दा छिटो त जिआइडी बेल आउनु पर्ने होइन दाइ पहिलोमा चाहिँ।
सिन्धुको पहिला हुन्छ।
मैले पनि कता कता सुनेकोले ठ्याक्कै दाईसँग मिलो मेरो चाहिँ कुरो।
हाम्रो माथि हुने साथीहरूको के छ? Virendra sir, Gautam sir, IPO result सरहरू, तल गेस्टमा सरहरू हुनुहुन्छ, एकचोटि सबैलाई तल माथि गरिदिन्थेँ मैले। हजुरको केही छ भने राख्नु होला न।
त्यसपछि अनि जिआइडी बेल लाइनै आउँछ अब।
सरहरूको केही छैन भनेर बुझेँ है मैले। त्यसो भए अब हजुरको केही रहेनछ भने त अब यहाँ सबैलाई पालो दिनुपर्छ।
ठिकै छ, दिनु न। आज छैन, आज दाजुले भनेको कुरो यहाँ एकदम त्यहीमा विचार गरिरहेको छु म चाहिँ।
ए दाइले भन्नुभएको कुरामा के कुरामा हजुर, हामीलाई पनि भन्नु पर्यो।
त्यही त।
सधैँ लाइभमै भनिराखेकै हुन्छ त।
ए हजुर हजुर, हो एकदम एकदम। ल हुन्छ, गौतम सरलाई बिदा गरेँ, आइपिओ सरलाई बिदा गरेँ, विनय सरलाई बिदा गरेँ है त मैले।
हस् हुन्छ, हस् हस्।
दसैँको दक्षिणा दिन नदिसके पनि टिका लगाएर
ल ठिक छ, अब आइतबारसम्म हो टिका लाउने दिन।
बिदा गरेँ। हो, ठिक छ ठिक छ।
सिन्धुमा नक्कली सेलर 3000 कित्ता, असली सेलर 3126 कित्ता।
जय सियाराम दाई।
जय श्री राम बा।
के छ भाइ, कहाँ हो तिमी? पासपोर्ट भर्नै व्यस्त हो क्या हो?
हो नि दाई, पासपोर्ट भर्नु पर्यो नि।
ठिक छ ठिक छ।
पासपोर्ट भर्दैछ, सेयर किन्दैछ, पासपोर्ट भर्दैछ, सेयर किन्दैछ।
त्यही हो, कन्टिन्यू।
सही हो, सही हो। सरको, राजु सरको, डाक्टर आयुष दिव्या म्यामको के छ हजुर?
हजुर, एकदम राम्रो छ हजुर। म सबैलाई फलो गरेछु हजुर। फलो ब्याक पाऊँ।
फलो पो गर्नु भएको।
अनि हजुर त म्यारिड जस्तो देख्नुहुन्छ त कसरी फलो गर्छन् केटाहरूले? गाह्रो होला नि फेरि पछि।
यहाँ त हामी सेयरको कुरा गर्ने हो, यहाँ त फलो गर्ने होइन।
Thank you so much. म पनि सुनिरहेको थिएँ हजुर, म पनि सिकिरहेको छु।
यहाँ त हाम्रो स्टकहरूको मात्रै कुरा हुन्छ म्याडम।
सुरुमा आज कुन अल्ट्रा लो क्यापमा सर्किट लाग्छ?
सिन्धु सिन्धु जस्तो लाग्छ मलाई चाहिँ।
जीआरडीबीएल होला सर।
बाहिर त थपेको थपै भयो त अल्ट्रामा।
थपिहाल्छु नि दाइ, ब्रान्डेड कुरा सबैलाई मनपर्छ नि त, अनि बाहिर त थपिहाल्छु नि
खै त कसैले पनि 1 रुपियाँ तल आएर पनि दिँदैन यार।
आज एनएलओ कारोबारै नहुने भयो त।
कुन चाहिँ
एनएलओ लास्ट दिन हो क्यारे आज। अहिलेसम्म ट्रान्जेक्सनै भएको जस्तो छैन, कोही पनि छैन दिन मान्ने।
तपाईँसँग छ भने त बधाई छ हजुरलाई। ल खाइदियो त्यो सबै।
दाइ। अनि इन्सुरेन्सहरू त सब थला पऱ्यो अरे त, त्यस्तै सुन्नमा आएको छ मार्केटमा।
थाहा छैन हाम्रो सेयरिङ पुग्यो कि पुगेन, हाम्रो विषयमा गफ गरौँ,
हो, हाम्रो विषयमा गफ गरौँ।
यताउताको कुरा नगरौँ।
हो त्यही त। के छ त्यो सेयरिङ पुऱ्याउँ न, सेयरिङ पुऱ्याउँ, 1000 पुऱ्याउँ त सेयरिङ। अन्त एउटा गुड न्युज दिनुहुन्छ
482 देखाइरहेछ सर सेयरिङ। ल गाइज, 5 छिटो पुर्याम, छिटो छिटो।
ल साथीहरू, हजार पुऱ्याउँ भने दाइले एउटा के भनिदिनुहुन्छ ल? गुड न्युज भए पनि ब्याड न्युज भए पनि एउटा भनिदिनुहुन्छ ल।
मार्केट फर्किँदैछ त, गुड न्युज त त्यही त हो नि।
हो होइन भाइ, आज त मार्केट, आज भोलि त मार्केट फर्किनै पर्ने हो। यही आन्दोलनले अलिअलि इफेक्ट गरे होला। आज मैले स्ट्याटस दिएको छु नि दरो।
एउटा त केही कुरा नै आइहाल्छ जस्तो छ, हेरौँ। सेलरै आउँदैन आज, नत्र क्लिन गरेर जान सकिन्थ्यो अगाडि।
आज सेलरले पैसै पाउँदैन त, अनि किन सेल
होइन, सेलरले पैसा नपायो भने बेच्दा त भइहाल्थ्यो नि यार। त्यो एनआरआइसीकोले पैसा पाइरहेछ तर बेचिरहेछ।
यो नगर अगाडि कस्तो पछि नछोडेको झ्याप झ्यापै माथि आउँछ नि त।
साथीहरू सबैजना फ्यान क्लब पनि जोइन गरौँ है। हाम्रो माथि पपुलर पनि हेर्का फ्यान क्लब पनि जोइन गरौँ। फ्यान क्लब जोइन भयो भने धेरै बेनिफिट छ क्या, नोटिफिकेसन एकदम छिटो आउँछ, थाहा हुन्छ होइन, कुराहरू छुट्दैन। खोइ त हो सेयरिङ के भयो हाम्रो 589मै अड्क्यो त साथी हो, गर्नु पर्यो 1000 पुऱ्याउँ न।
राइट बाँडफाँड भएछ है।
जोशीको यहाँ न्युज आएछ त हेर न सुमित भाइ, तिम्रो लागि न्युज आएछ त।
जोशीको राइट बाँडफाँड भएछ, अलिकति अप्सनमा जाने हो क्या थोरै।
भनेको थिएँ अक्सरमा त गइहाल्छ क्या भाइ, मान्छेले बिर्सिन्छन् ओर्छन् यताउति, लो क्याप भए पनि।
अक्सनले गर्दा त फाइदा हुन्छ कम्पनीलाई, अनि पो त्यसले हामीलाई बाँड्न सक्छ।
दाइ कट अफ प्राइस कति माथि कति हुन्छ दाइ यसको? 100 भन्दा माथि नै हुन्छ होइन?
100 भन्दा माथि, 100 भन्दा तल त हाल्नै मिल्दैन यार।
ए होइन, त्यही त भन्नु खोजेको, अब त्यो यतापट्टि 100 भन्दा तल हुन्छ नि हामीले राइट हाल्दा त, अनि यतापट्टि त फाइदै भयो नि कम्पनीलाई।
कम्पनीलाई त धेरै फाइदा नि।
तिमी कुरै बुझ्दैन सुमित भाइ, अब त झन् रिपोर्ट राम्रो आउँछ नि, यसरी बुझ न।
हो नि, हो नि, हो नि दाइ। अब कति, अब 15 दिनमा अक्सनको रिजल्ट आउला, त्यसरी त्यसको 15 दिन जतिमा लिस्टेड होला, अब एक महिना धेरैमा।
सिन्धु सर्किटै लाग्ने भयो कि क्या हो? तल तलको उठाइदिनुहोस् 54.8सम्मको। हाल्नुहोस् हाल्नुहोस्।
सिन्धु त के हो, आएको छ त।
जम्मा 5000 किता छ सेलिङ टोटलमा। एउटै आइडीबाट हान्नु नि यार।
हजुर हजुर माइली छोरी म्याम के भयो हजुर भाइ लेख्नु भएछ। साथीहरू अस्तिसम्म हुनुहुन्न भन्नुहुन्थ्यो, अहिले फेरि हुन्छ भन्नुहुन्छ, खोइ मै कन्फ्युज हुन्छु कुराहरू सुनेर। मार्केटमा धेरै हल्ला आउँछ क्या, मार्केटमा हरेकवटा हल्ला हुन्छ, त्यो भएर हल्लाबाट चाहिँ बाँच्नुपर्छ। अथेन्टिक न्युज पेपरहरूमा, न्युजहरूमा, प्रोटोकलहरूमा आयो भने अर्कै कुरा हो, तर साथीले कानेखेसी गरेको सपना देखेको कुरा पनि सुनाइदिने चलन छ क्या हाम्रो मार्केटमा चाहिँ। त्यो भएको भए चाहिँ त्यसबाट चाहिँ बाँच्नुपर्छ।
हजुर हजुर हो।
सिद्धियो सिद्धियो।
है मार्केट फर्कियो। आइ त दाइ, अनि त्यो हाम्रो 25 करोडको क्याबवालाको न्युज आएन त हौ।
त्यो
हात्ती हात्ती खुस्सा हो क्या हो?
हल्लै हुन्छ मेन त, अब भइसकेपछि थाहा हुन्छ। शुक्रबार आउने कुरा छ त्यसको न्युज सम्भवतः
मान्छे भोलि।
हो। तर यस्तो हुन्छ, न्युज आएपछि न्युजले हिट गर्ने कुरा एउटा, तर न्युज पछिको जुन मार्केट लिक्विडिटीको कुरा हुन्छ नि त्यो फेरि फरक हुन्छ है। त्यो भएको भएर लङ वेमै सोच्नुपर्छ, क्षणिक भन्दा पनि।
त्यही त।
हो हजुर सुजन सर, हो एकदम एकदम, हामी पनि प्रतीक्षामै छौँ।
भनेपछि आज लास्ट आवरमा मार्केट बढ्छ जस्तो छ त्यसो भए।
होइन, आज एउटा हाई क्याप स्टकमा 2% सुरुमै डाउन गराएको हिसाबले चाहिँ केही न केही छ जस्तो लागेको छ मलाई। यो टाइममा पनि प्यानिक सेलिङ गराउँछ नि त प्लेयरहरूको, त त्यस्तो स्ट्राटेजी हुन्छ नि त। नर्मली मार्केट बढ्ने थाहा भइसकेपछि प्यानिक बनाउने सिचुएसन बनाउने क्रिएट हुन्छ क्या मार्केटमा।
सेलरै छैन यार अल्ट्रा लो क्यापमा त।
3000 किता छ, खाइदिनु नि। के जिस्काएर बस्नु भएको? कहाँ सेलर आउँछ?
खाना पाएन, खाना पाएन, झार्दैन भन्नु।
होइन, सेलर भए त ठिकै थियो, सेलरै आउँदैन हेर्नुहोस्।